राजभण्डारी।
मुस्कानबाट कोही नै आउँदैन।
त्यही भएर यस्तो थाहा भयो। हो, फल्ता भयो, तेरो धारावाहिक दिन्छ सुन तमाल दूरदर्शन डाक्टर भट्टी।
आउनुहुन्छ?
कार्यक्रममै
नाम भन्ने एकजना
नाम भन्ने।
परिवार सहित
अब खानेले एक दुईजना खायो भने ठिक हुन्छ, ठिक्क हुन्छ।
भ्रमण हुन
बुढी धेरै बुढी खाने बेला अब के सुन्नु?
बोलेर गेटले र यसले
यो पनि एउटा कुर्सीमा लगेर राख, यो नि कुर्सीमा राख, बाहिर
बाहिर कति नचुवा यहाँ खसिहाल्यो, मिस्टेक भइहाल्यो। ल ल त्यो खाए ल ल ल ल त्यो पनि अब सानो भइसक्यो।
ध्यान आकर्षण।
आज म हाम्रो यहाँ किन जम्मा भइयो, के को लागि हो भन्ने जुन हाम्रो कार्यक्रम छ त्यसको चाहिँ भएको हुनाले म सर्वप्रथम सभापतिको लागि यस फोटोग्राफर सङ्घका अध्यक्ष श्री माधव प्रसाद मिश्रलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब दोस्रोमा हाम्रा भूपू अध्यक्ष श्री शम्भुरत्न शाक्यज्यूलाई आफ्नो आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा भूपू अध्यक्ष श्री नारायण बाजेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो जुन यो अघिल्लो वर्षको कार्यक्रम सिद्धिएको हुनाले हामीले नयाँ कार्यकारिणी गठन गर्नेको लागि निर्वाचन उपसमिति गठन गरेका छौँ। त्यसमा हाम्रा निर्वाचन उपसमितिका संयोजक गणेश छवि हुनुहुन्छ।
यसका उपाध्यक्ष श्री लोकलाल नेपालजी हुनुहुन्छ। अब कोषाध्यक्ष श्री रामजी थापा हुनुहुन्छ। सर्वप्रथम हार्दिक टेबुल घन्टी, डेट स्ट्याम्प र पन्चिङ मेसिन। अब ङमा फोटो सनराइज, भित्ते घडी, चमा एन फोटो, काठको दराज र यस भिडियो खिच्नको लागि बुद्धि जलारीज्यूले सहयोग गर्नुभएको छ। अब हाम्रो 13औं सिलसिलामा 2053 3/7 गते बसेको कार्यकारिणी समितिबाट यही असार 22 गते निर्वाचन गर्ने निर्णय गरियो। अब निर्वाचनको लागि आर्थिक वर्ष 52-53 53-54 सालको नयाँ कार्यकारिणी समिति चयन गर्न। अब हाम्रो जुन यो कार्यक्रमको सिलसिलामा चाहिँ अब आठौँ चरणमा पुगेछ। अब हाम्रो आर्थिक प्रतिवेदन चाहिँ हाम्रा कोषाध्यक्ष श्री रामजी थापाज्यूले सुनाउनुहुन्छ।
अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सदस्य साथीहरूमा सर्वप्रथम हार्दिक अभिवादन गर्दछु। सभापतिको आज्ञाले आर्थिक वर्ष 2052-53 सालको आय व्यय पेश गर्ने अनुमति चाहन्छु। महोदय, यस आर्थिक वर्ष 2052-53 सालमा यस सङ्घले मिस पोखरा 1995मा सहप्रायोजक भई काम गर्ने मौका पाउँदा सङ्घको कोषमा केही वृद्धि भयो भने कार्यालय स्थापना, फर्निचर खरिद गरी सचिवालय कोठा भाडामा लिन सकियो। त्यसै गरी पोखरा पेश गर्दछु।
होइन, आयो
आय व्यय पेश गर्दछु। आर्थिक वर्ष 2052-53 सालको आय व्ययको विवरण यस प्रकार छ। आयमा अघिल्लो वर्ष सहभागिता भयौँ, त्यसमा हामीलाई जुन रकम भयो आएको थियो भनौँ 48,370 रुपियाँ र पोखरा महोत्सवबाट हामीले जुन यो 200 रुपियाँ उठाएका थियौँ, जसमा 5,600 रुपियाँ भएको छ। हामीले यो परिचय पुस्तिका निकाल्ने भनेर निकालेका थियौँ, 200 रुपियाँ उठाउने गरेका थियौँ। त्यो चाहिँ खर्च चाहिँ पोखरा महोत्सवको आयोजक भनौँ पोखरा नगरपालिका र उद्योग वाणिज्य सङ्घले बिहोरेको हुँदा हाम्रो कोषमा जम्मा हुन आएको छ 5,600 रुपियाँ। र फर्निचर सहयोग गर्ने स्टुडियोहरू 24 जना हुनुहुन्थ्यो र जुन 24 जना मध्ये 350को दरमा हामीले उठाएका थियौँ, त्यसमध्येमा 8,400 रुपियाँ हाम्रो कोषमा जम्मा भएको छ। र जुन हामीले मिस पोखराको पैसा जुन हाम्रो उसमा हातमा परेको छ भनौँ सङ्घको, त्यसमध्येमा जीवन श्रेष्ठलाई ब्याज स्वरूप 20,000 रुपियाँ दिएको थियौँ, त्यस 20,000को ब्याज 5,000 हुन आएको छ। सदस्यता त्यो 5,000 अहिलेसम्म सदस्यता नवीकरण जुन अहिले भएको छ 31 जना भनौँ पुरानो सदस्यहरू 3,720 रुपियाँ गरेका थियौँ, त्यसमा 840 रुपियाँ कोषमा जम्मा हुन आएको छ र टोटल 76,748 रुपियाँ हाम्रो कोषमा जम्मा भएको थियो, जसमध्ये खर्च हुन आएको यस प्रकार छ।
5,000 5,000
मिस पोखरा 1995मा जेसिसलाई।
यो क्यासफ्लोमै त्यति हो। अरू हामीले फोटो बेचेको छ, जेसिसलाई दिएको थियो। अनि चाहिँ हजार हजारको 2000 छुट्टी फुटकर भयो। मिस पोखराले चाहिँ एउटा लियो क्यासै, एउटा चाहिँ जेसिसले लियो।
होइन, त्यो
अनि अर्को चाहिँ हाम्रो जुन डबिङ गरेर आएको थियो, हाम्रो चाहिँ 9जना स्टुडियोहरूले 250को दरले लियो होइन, त्यति हो।
होइन, त्यसमा एउटा के थियो भने जुन चाहिँ फोटो बाँकी थियो नि, सम्पूर्ण फोटो हामीले हाम्रो फोटो क्यापिटललाई हामीले एकचोटि लिलामी बेचेको थियौँ।
समुदायले भनौँ त लिलाम बिक्री गरेका थियौँ।
त्यो फोटो हामी चाहिँ स्टक एक कपी पनि छैन।
सरकारले कोही हिसाब किताब हेर्न खोज्यो चाह्यो भन्यो भने त्यो चिज हुँदैन यहाँ।
त्यो चिज किनभने हामीले त्यो टेन्डर गरेको कुरो हो नि, टेन्डर गरेको कुरा त हिसाब किताब हुनु पऱ्यो नि।
यो अडिट गर्दाखेरि
टेन्डरै नगरिकन दिएको भए छुट्टै कुरो हो, टेन्डर भएपछि म्यानेज हुनु पर्यो। तर तपाईँले त्यतिखेर म्यानेज गर्नुभएको छैन, त्यो मलाई
गरिएको छैन होला।
भएको छैन, त्यो हुनुपर्छ।
सम्झौता भयो, हामी मन थिएँ
म पनि थिएँ, नभएको होइन।
हामीले म्यानेजिङ के भनेर गरेका छौँ, निर्णय नम्बर 3 मा गरेका छौँ। मिस पोखरा 1995 को भिडियो क्यासेट मास्टर कपी र थान 5 गर्न पाउने शर्तमा दिने निर्णय गरियो भनेर चाहिँ निर्णय गरियो।
भइहाल्यो।
यही त होइन, यो 4500 रुपियाँ लिएको त म्यानेजिङ गरेका छौँ भनेर हामीले भनेको छौँ। मतलब कि टेन्डर मतलब कल गरिएन, कल चाहिँ यसरी साथीहरू जम्मा भइरहेको थियो, अनि आह्वान गरियो ल कसले बढी पैसा तिर्ने त भनेर आह्वान चाहिँ गरियो। तर चाहिँ खास चाहिँ अब त्यही टेन्डर त्यही आह्वानको आधारमा चाहिँ बढी बढाउ गर्ने क्रममा चाहिँ
उपस्थित को
चुनावै हो नि,
चुनावै हो, सबै प्रायः साथीहरू सबै जम्मा हुन्, साधारण सभा हो,
सबै थियो है,
साधारण सभै सम्पन्न भयो, साधारण सभा नै थियो, धेरै साथीहरू नै आउनुभयो।
टेन्डर मात्रै गरेन, जति फोटो बिक्री गर्ने भने म्यानेजिङ गरेर त सिद्धियो कुरा।
साधारण सभाको अध्यक्षको नाम,
साधारण सभाबाट
अध्यक्षको नाम प्रस्तावित गर्ने।
यति यसलाई यति राख्नु ल।
प्रक्रिया यस्तो हुन्छ है, पहिले क्यान्डिडेट बन्न इच्छुक हुनु पर्यो। क्यान्डिडेट बन्न यो नियमअनुसार के हुन्छ भने क्यान्डिडेट बन्न चाहिँ को कोलाई इच्छा छ?
अनि त्यही त नि, प्रस्ताव ल्याउने भनेको प्रस्ताव ल्याउनु तपाईँ आफू उठ्न सक्नुहुन्छ, फलानालाई बनाऊँ भन्न सक्नुहुन्छ।
होइन, मैले त्यो भने क्यान्डिडेट बन्नलाई को को इच्छुक छ, हामी त्यो प्रपोज राख्नु पऱ्यो यहाँ। म त्यहाँ चाहिँ I want to be त्यहाँ क्यान्डिडेट भनेर भन्नु, त्यसपछि बल्ल त्यहाँ चाहिँ इलेक्टेड छ, कसले को कसले उसले चाहन्छ चाहँदैन।
साधारण सभाबाट प्रस्ताव ल्याउनु भनेको नै अब तपाईँ साधारण सभाबाट प्रस्ताव
यसो गर्नुहोस्, तपाईँले 10 मिनटको टाइम दिइदिनुहोस्, साथीहरू ग्यादरिङ गर्छन् के अरे, कसले कसलाई बनाउने।
हामी त टाइम दिइहाल्छ नि, 10 मिनट होइन 15 मिनट।
त्यो होइन, त्योभन्दा पनि अब क्यान्डिडेट बन्ने चाहिँ इन्ट्रेस्टेड मान्छेले चाहिँ म क्यान्डिडेट बन्न चाहन्छु भनेर भन्नु पऱ्यो नि त।
त्यही त त्यो हिसाब किताबमा उसले फ्री एन्ड फ्रेङ्कली भन्न नसकेर ग्यादरिङबाट पनि हुनसक्छ नि त।
इच्छा लाग्यो भने भन्न सकिन्छ, म फला पद दिन चाहन्छु भनेर भन्न पनि सक्नुहुन्छ।
यसो नि 10 मिनट
सिरियसली त अब दुईजना क्यान्डिडेट भयो भने यहाँ त मुखले मुखले भन्दाखेरि त अहिले नराम्रो पर्छ होइन। अब चाहिँ एकजना
होइन, तपाईँले अब सपोज एउटालाई भन्नुहुन्छ, अर्को साथीले अर्कोलाई भन्नुहुन्छ, त्यहाँ त विवाद आयो, अनि कसले बनाउने, अब भोटिङ गर्नुपर्छ अथवा चाहिँ अब तपाईँले नबनाएको, तपाईँले नभनेको मात्रै उहाँलाई बनाउने भने बढी मत आउँछ कि, त्यही भएर अब सानो म हुन्छु भन्नु पनि त पाइयो नि, उसलाई बनाउँछु भन्नु पनि पाइयो, म हुन्छु भन्नु पनि पाइयो।
10 मिनटभित्र तपाईँ सोध्नुहोस् न कसले बनाउने, या म आफू बनाउने कि अरूलाई बनाउने।
ग्यादरिङ बढी भएको
ग्यादरिङ बढी भएपछि हुन्छ नि।
अर्को सालमै झन् बढी हुन्छ,
तर राम्रो गरेर लानुपर्छ।
अनि यो 5 मिनट समय भएपछि हामी निर्वाचन कार्य गर्नु परेको हुनाले चाहिँ 20 मिनट चाहिँ खाली हुन्छ टाइम। त्यो बेला चाहिँ हामी चाहिँ काम चाहिँ
अब अध्यक्ष पदको लागि मात्रै निर्वाचन हुँदैछ है, अरू सदस्य अरू अध्यक्षले नि आफ्नो मतलब भर मतलब के अब भन्ने गर्ने सक्रिय हुने सदस्यलाई सुन्न सक्नुहुन्छ,
आफूलाई काम अनि सबै क्षेत्रबाट प्रतिनिधित्व हुने गरी
उहाँसँग सल्लाह गरेर मात्रै अरू पदमा राखिनेछ। ल
विचार छ तपाईँ उठ्नुभयो भने त सोलिड जित्नुहुन्छ। हो, तपाईँले दिनुभयो भने दुईजनालाई मनाएर बसाल्ने काम हाम्रो।
अधिकार त
सायद तपाईँ अध्यक्ष बन्नुभयो भने
सदस्यता
दुईजना अध्यक्ष मात्रै के अरे इच्छुक भएको हुनाले तपाईँहरूलाई मनपर्ने एकजना अध्यक्षको नाम यसमा लेख्ने, अनि हामीले यो काउन्टिङ गरेर जसको अध्यक्षको नाम बढी हुन्छ होइन
होइन,
एउटा कागजमा अध्यक्षको नाम दिनुहोस्। प्रायः कतिपय साथीलाई अध्यक्षको नाम थाहा छैन होला। आफ्नो दुकान आफ्नो नाम।
अनि
फोटो यी नाम र उस भनिदिउ न।
म चाहिँ अब यो हाउसमा के भन्नु छ भने हाम्रो यो पोखरा फोटोग्राफ सङ्घको 2053-54 सालको लागि दुईजना उम्मेदवार हुनुहुन्छ। उहाँ हुनुहुन्छ देवेन्द्र गोदाल उठिदिनु होला।
देवेन्द्र
गोदाल।
यो गनेर मात्रै खोल्ने हो।
शनिबारको
दिन परेर भनेको के 500-500 रुपियाँ 1000 रुपियाँ है।
होइन, भोलि पत्रिका
खाना खुवाइदिउँ न।
बोलाम बोलाम
बोलाम बोलाम बोलाम
जानुहोस् त।
विजय हुने अध्यक्षलाई बेसी भिडियो खिचिदिनु पर्यो। त्यो पनि स्वागत गर्नु
हामीले यसो गरेको छौँ कि हामीले आफ्नो कार्यक्रम सञ्चालन गरेपछि
उम्मेदवारहरू भिडियो खिचौँ है। ए छवटा आइपुगेन है, छवटा ल। छवटा हो।
अर्को सालमा हामीले
25 जना 26 जना भयो। 26वटा छ यहाँ।
28 जना छ, 28 जना यहाँ।
दुईजना खोइ, दुईजना।
26जना छ। अब 7 मिनट बाँकी छ।
दुईजना कता गयो?
बहिष्कार म केटी भनेर पनि लेख्नु पऱ्यो नि पत्रिकामा।
ल दुईजना बाँकी भयो, खोइ दुईजना नखोल्ने पनि हुन्छ, के फरक
होइन? दुईजना अध्यक्षले राखेनन् के हो?
राखे राखे। लाल चार। यो टुकलाल।
है जम्मै होइन, एक
नगराम।
देवेन्द्र। नगराम नगराम साथी हो।
पैसै बाँडेछन् क्या?
टुकलाल है।
राजभण्डारी।
मुख्याङबाट कोही नै आउनु।
त्यही भएर यस्तो थाहा भयो। हो, पाल्टा तेरो धारावाहिक दिन्छ सुनिता दूरदर्शन डाक्टर भट्टी।
कार्यक्रममै
नाम
परिवारसहित।
अब खाने एक दुईजना छ भने ठिक्क हुने हो।
बाहिर कति नचुवा खसिहाल्यो, भइहाल्यो।
ल।
ल त्यो खाए ल ल ल ल त्यो पनि अब सानो भइसक्यो।
आज म हाम्रो यहाँ किन जम्मा भइयो, के को लागि हो भन्ने जुन हाम्रो कार्यक्रम छ त्यसको चाहिँ भएको हुनाले म सर्वप्रथम सभापतिको लागि यस फोटोग्राफर सङ्घका अध्यक्ष श्री माधव प्रसाद मिश्रलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब बसौँ। अब दोस्रोमा हाम्रा भूपू अध्यक्ष श्री शम्भुरत्न शाक्यज्यूलाई आफ्नो आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा भूपू अध्यक्ष श्री नारायण बालेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो जुन यो अघिल्लो वर्षको कार्यक्रम सिद्धिएको हुनाले हामीले नयाँ कार्यकारिणी गठन गर्नेको लागि निर्वाचन उपसमिति गठन गरेका छौँ। त्यसमा हाम्रा निर्वाचन उपसमितिका संयोजक गणेश छवि हुनुहुन्छ र यसका उपाध्यक्ष श्री लोकलाल नेपालजी हुनुहुन्छ।
संसार है यो।
अब कोषाध्यक्ष श्री रामजी थापा हुनुहुन्छ। सर्वप्रथम हार्दिक टेबल घन्टी, डेट स्ट्याम्प र पन्चिङ मेसिन। अब ङमा फोटो सनराइज, भित्ते घडी, चमा एन फोटो, काठको दराज र यस भिडियो खिच्नको लागि बुद्धि जलारीज्यूले सहयोग गर्नुभएको छ। अब हाम्रो 13औं सिलसिलामा 2053 3/7 गते बसेको कार्यकारिणी समितिबाट यही असार 22 गते निर्वाचन गर्ने निर्णय गरियो। अब निर्वाचनको लागि आर्थिक वर्ष 52-53, 53-54 सालको नयाँ कार्यकारिणी समिति चयन गर्न। अब हाम्रो जुन यो कार्यक्रमको सिलसिलामा चाहिँ अब आठौँ चरणमा पुगेछ। अब हाम्रो आर्थिक प्रतिवेदन चाहिँ हाम्रा कोषाध्यक्ष श्री रामजी थापाज्यूले सुनाउनुहुन्छ।
अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सदस्य साथीहरूमा सर्वप्रथम हार्दिक अभिवादन गर्दछु। सभापतिको आज्ञाले आर्थिक वर्ष 2052-53 सालको आय व्यय पेश गर्ने अनुमति चाहन्छु। महोदय, यस आर्थिक वर्ष 2052-53 सालमा यस सङ्घले मिस पोखरा 1995मा सहप्रायोजक भई काम गर्ने मौका पाउँदा सङ्घको कोषमा केही वृद्धि भयो भने कार्यालय स्थापना, फर्निचर खरिद गरी सचिवालय कोठा भाडामा लिन सकियो। त्यसै गरी पोखरा पेश गर्दछु।
होइन, आयो
आय व्यय पेश गर्दछु। आर्थिक वर्ष 2052-53 सालको आय व्ययको विवरण यस प्रकार छ। आयमा अघिल्लो वर्ष सहभागिता भयौँ, त्यसमा हामीलाई जुन रकम भयो आएको थियो भनौँ 48,370 रुपियाँ र पोखरा महोत्सवबाट हामीले जुन यो 200 रुपियाँ उठाएका थियौँ, जसमा 5,600 रुपियाँ भएको छ। हामीले यो परिचय पुस्तिका निकाल्ने भनेर निकालेका थियौँ, 200 रुपियाँ उठाउने गरेका थियौँ। त्यो चाहिँ खर्च चाहिँ पोखरा महोत्सवको आयोजक भनौँ पोखरा नगरपालिका र उद्योग वाणिज्य सङ्घले बिहोरेको हुँदा हाम्रो कोषमा जम्मा हुन आएको छ 5,600 रुपियाँ र फर्निचर सहयोग गर्ने स्टुडियोहरू 24 जना हुनुहुन्थ्यो र जुन 24 जना मध्ये 350को दरमा हामीले उठाएका थियौँ, त्यसमध्येमा 8,400 रुपियाँ हाम्रो कोषमा जम्मा भएको छ। र जुन हामीले मिस पोखराको पैसा जुन हाम्रो उसमा हातमा परेको छ भनौँ सङ्घको, त्यसमध्येमा जीवन श्रेष्ठलाई ब्याज स्वरूप 20,000 रुपियाँ दिएको थियौँ। त्यस 20,000को ब्याज 5,000 हुन आएको छ। सदस्यता 5,000 अहिलेसम्म। सदस्यता नवीकरण जुन अहिले भएको छ 31 जना भनौँ पुरानो सदस्यहरू 3,720 रुपियाँ गरेका थियौँ, त्यसमा 840 रुपियाँ कोषमा जम्मा हुन आएको छ र टोटल 76,748 रुपियाँ हाम्रो कोषमा जम्मा भएको थियो। जसमध्ये खर्च हुन आएको यस प्रकार छ। मिस पोखरा 1995मा जेसिसलाई
यो क्यास फ्लोमै त्यति। अरू हामीले फोटो बेचेको छ, जेसिसलाई दिएको थियो। अनि चाहिँ हजार हजारको 2000 छुट्टी फुटकर भयो। मिस पोखराले चाहिँ एउटा लियो क्यासेट, एउटा चाहिँ जेसिस लियो। अनि अर्को चाहिँ हाम्रो जुन डबिङ गरेर आएको थियो हाम्रो चाहिँ 9 जना स्टुडियोहरूले 250को दरले लियो होइन, त्यति हो।
त्यसमा एउटा के थियो भने जुन चाहिँ फोटो बाँकी थियो नि, सम्पूर्ण फोटो हामीले फोटो क्यापिटललाई हामीले लिलामी बेचेको त्यो फोटो हामी चाहिँ स्टक एक कपी पनि छैन।
गरेका थियौँ।
सरकारले कोही हिसाब किताब हेर्न खोज्यो चाह्यो भने त्यो चिज हुँदैन यहाँ। त्यो चिज किनभने हामी त्यो टेन्डर गरेको कुरो हो नि, टेन्डर गरेको कुरा त हिसाब किताब हुनु पऱ्यो नि।
अडिट गर्दाखेरि
टेन्डरै नगरिकन दिएको भए छुट्टै कुरो हो, टेन्डर भएपछि म्यानेज हुनु पर्यो। तर तपाईँले त्यतिखेर म्यानेज गर्नुभएको छैन, त्यो मलाई
गरिएको छैन होला।
म्यानेज भयो जस्तो लाग्यो।
भएको छैन, त्यो हुनुपर्छ।
सम्झौता भयो, हामी मन दिएँ चाहिँ
म पनि थिएँ, नभएको होइन।
हामीले माइनिङ के भनेर गरेका छौँ, निर्णय नम्बर 3 मा गरेका छौँ। मिस पोखरा 1995 को भिडियो क्यासेट मास्टर कपी र थान 5 गर्न पाउने शर्तमा दिने निर्णय गरियो भनेर चाहिँ निर्णय गरियो।
त्यो भइहाल्यो।
यही त होइन, यो 4500 रुपियाँ लिएको त माइनिङ गरेका छौँ भनेर हामीले भनेको थियौँ। मतलब कि टेन्डर भनौँ न, अब ल
टेन्डर कल नगरेको
कल गरिएन, कल चाहिँ यसरी साथीहरू जम्मा भइरहेको थियो, अनि आह्वान गरियो ल कसले बढी पैसा तिर्ने त भनेर आह्वान चाहिँ गरियो। तर चाहिँ खास चाहिँ अब त्यही टेन्डर त्यही आह्वानको आधारमा चाहिँ बढी बढाउ गर्ने क्रममा चाहिँ
उपस्थित को
चुनावै हो नि,
चुनावै हो, सबै प्रायः साथीहरू सबै जम्मा हुन्, साधारण सभा हो,
सबै थियो है,
साधारण सभै सम्पन्न भयो, साधारण सभा नै थियो, धेरै साथीहरू नै आउनुभयो।
टेन्डर मात्रै गरेन, जति फोटो बिक्री गर्ने भने म्यानेजमेन्ट गरेर त सिद्धियो कुरा।
साधारण सभाको अध्यक्षको नाम,
साधारण सभाबाट
अध्यक्षको नाम प्रस्तावित गर्ने।
यति यसलाई यति राख्छु ल।
प्रक्रिया यस्तो हुन्छ है, पहिले क्यान्डिडेट बन्न इच्छुक हुनु पर्यो। क्यान्डिडेट बन्न यो नियमअनुसार के हुन्छ भने क्यान्डिडेट बन्न चाहिँ को को लागि इच्छा छ?
त्यही त नि, प्रस्ताव ल्याउने भनेको प्रस्ताव ल्याउनु तपाईँ आफू उठ्न सक्नुहुन्छ, फलानालाई बनाऊँ भन्न सक्नुहुन्छ।
होइन, मैले त्यही भने क्यान्डिडेट बन्नलाई को को इच्छुक छ, हामीले त्यो प्रपोज राख्नु पऱ्यो यहाँ। म त्यहाँ चाहिँ I want to be त्यहाँ क्यान्डिडेट भनेर भन्नु, त्यसपछि बल्ल त्यहाँ चाहिँ इलेक्टेड छ कसले को कसले उसले चाहन्छ चाहँदैन।
साधारण सभाबाट प्रस्ताव ल्याउनु भन्नु नि, अब तपाईँ साधारण सभाबाट प्रस्ताव
त्यसो भए यसो गर्नुहोस्, तपाईँले 10 मिनटको टाइम दिइदिनुहोस्, साथीहरू ग्यादरिङ गर्छन् के अरे, कसले कसलाई बनाउने।
अन्त हामी त टाइम दिइहाल्छ नि, 10 मिनट होइन 15 मिनट।
त्यो होइन, त्योभन्दा पनि अब क्यान्डिडेट बन्ने चाहिँ इन्ट्रेस्टेड मान्छेले चाहिँ म क्यान्डिडेट बन्न चाहन्छु भनेर भन्नु पऱ्यो नि त।
त्यही त, अब त्यो हिसाब किताबमा उसले फ्री एन्ड फ्रेङ्कली भन्न नसकेर ग्यादरिङबाट पनि हुनसक्छ नि त।
इच्छा लाग्यो भने भन्न सकिन्छ, म फल्ना पद दिन चाहन्छु भनेर भन्न पनि सक्नुहुन्छ।
यसो नि 10 मिनट
सिरियसली त अब दुईजना क्यान्डिडेट भयो भने यहाँ त अब मुखले मुखले भन्दाखेरि त अहिले चाहिँ नराम्रो पर्छ होइन। अब चाहिँ एकजना
होइन, तपाईँले अब सपोज एउटालाई भन्नुहुन्छ, अर्को साथीले अर्कोलाई भन्नुहुन्छ, त्यहाँ त विवाद आयो, अनि कसले बनाउने, अब भोटिङ गर्नुपर्छ अथवा चाहिँ अब तपाईँ नबनाएका, तपाईँ नभनेको मात्रै उहाँलाई बनाउने भने बढी मत आउँछ कि त्यही हो। अब साथमा म हुन्छु भन्नु नि त पाइयो नि, उसलाई बनाउँछु भन्नु पनि पाइयो, म हुन्छु भन्नु पनि पाइयो।
10 मिनटभित्रमा तपाईँ सोध्नुहोस् न कसले बनाउने, या म आफू बनाउने कि अरूलाई बनाउने?
ग्यादरिङ बढी भएको
ग्यादरिङ बढी भएपछि हुन्छ नि।
अर्को सालमा झन् बढी हुन्छ,
तर राम्रो गरेर लानुपर्छ।
अनि यो 5 मिनट समय भएपछि हामी निर्वाचन कार्य गर्नु परेको हुनाले चाहिँ 20 मिनट चाहिँ खाली हुन्छ टाइम। त्यो बेला चाहिँ हामी चाहिँ काम चाहिँ उसो गर्छौँ।
अब अध्यक्ष पदको लागि मात्रै निर्वाचन हुनेछ है। अरू सदस्य अरू अध्यक्षले नि आफ्नो मतलब भर मतलब के अब भन्ने गर्ने सक्रिय हुने सदस्यलाई चुन्न सक्नुहुन्छ।
आफूलाई काम अनि सबै क्षेत्रबाट प्रतिनिधित्व हुने गरी
उहाँसँग सल्लाह गरेर मात्रै अरू पदमा राखिनेछ। ल
विचार छ तपाईँ उठ्नुभयो भने त सोलिड जित्नुहुन्छ। हो, तपाईँले दिनुभयो भने बिनालाई मनाएर बसाल्ने काम हाम्रो।
अधिकार त हेर्नुहोस्, अधिकार
यो त भन्यो भने त सायद तपाईँ अध्यक्ष बन्नुभयो भने
सदस्यता
दुईजना अध्यक्ष मात्रै के अरे इच्छुक भएको हुनाले तपाईँहरूले मनपर्ने एकजना अध्यक्षको नाम यसमा लेख्ने अनि हामीले यो काउन्टिङ गरेर जसको अध्यक्षको नाम बढी हुन्छ।
साथीहरूले नाम
होइन,
एउटा कागजमा अध्यक्षको नाम प्रायः कतिपय साथीलाई अध्यक्षको नाम थाहा छैन होला। आफ्नो दुकान आफ्नो नाम।
अनि
फोटो यी नाम र भनिदिउ न।
म चाहिँ अब यो हाउसमा के भन्नु छ भने हाम्रो यो पोखरा फोटोग्राफर सङ्घको 2053-54 सालको लागि दुईजना उम्मेदवार हुनुहुन्छ। उहाँ हुनुहुन्छ देवेन्द्र गोदाल, उठिदिनु होला।
देवेन्द्र
गोदाल।
यो गनेर मात्रै खोल्ने हो।
जसले शनिबारको दिन परेर भनेको के
500-500 रुपियाँ 1000 रुपियाँ है।
होइन, भोलि पत्रिका
खाना खुवाइदिउँ न।
बोला।
विजय हुने अध्यक्षलाई ब्यासीको भिडियो खिचिदिनु पर्यो। त्यो पनि स्वागत गर्नु।
हामीले यसो गरेको छौँ कि हामीले आफ्नो कार्यक्रम सञ्चालन गरेपछि
ए छवटा आइपुगेन है, छवटा। छवटा हो।
अर्को सालमा हन्ड्रेड
25 जना, 26 जना भयो। 26वटा छ यहाँ।
28 जना छ, 28 जना यहाँ।
दुईजना खोइ, दुईजना।
26 जना छ। अब 7 मिनट बाँकी छ।
बहिष्कार मत यति भनेर पनि लेख्नु पऱ्यो नि पत्रिकामा।
ल दुईजना बाँकी भयो, खोइ दुईजना ल खोल्ने पनि हुन्छ, के फरक
होइन, दुईजना अध्यक्षले राखेनन् कि हो?
राखे राखे। लाल चार। यो टुकलाल।
है, जम्मै होइन, एक।